हुन्छ हुँदैन यहाँ समान म सोचिरहेछु। हुन्छ हुँदैन यहाँ समान म सोचिरहेछु, या त हुन्छ छोरीको अभाव म सोचिरहेछु। हुन्छ हुँदैन यहाँ समान म सोचिरहेछु, या त हुन्छ छोरीको अभाव म सोचिरहेछु। एक रथका दुई पाङ्ग्रा भन्दै हिँडे पनि छुटिन्छ कि बिचमै त्यो साथ म सोचिरहेछु। छुटिन्छ कि बिचमै त्यो साथ म सोचिरहेछु। नमस्कार, म इन्दु पाण्डे। मैले आज फेरि एउटा कविता लिएर आएको छु। नारी दिवसको अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर मैले रचना गरेको एउटा कविता रहेको छ, छोरीदेखि आमासम्मको यात्रा। यो कवितामा नारीले भोग्नुपर्ने धेरै कुराहरूलाई चाहिँ मैले कवितामा कैद गर्ने कोसिस गरेको छु। हजुरहरूको प्रतिक्रियाको अपेक्षाका साथ म यो कविता वाचन गर्न चाहन्छु। छोरीदेखि आमासम्मको यात्रा। आज एउटा सुत्केरीले छोरी जन्माइन्। आज एउटा सुत्केरीले छोरी जन्माइन्। थाहा थिएन उनको परिवारले के को आश राखेथे, खुसी थिए या दुखी, तर भर्खर आमा बनेकी उनी साँच्ची खुसीका आँसु बगाउँदैछिन्। रगतमा मुछिएका हात खुट्टाको पर्वा छैन उनलाई। रगतमा मुछिएका हात खुट्टाको पर्वा छैन उनलाई। लामो व्यथा पश्चात उनले दिएको नयाँ जीवन छोरी। नयाँ जीवन अब हुर्किँदैछ बिस्तारै बिस्तारै। नयाँ जीवन अब हुर्किँदैछ बिस्तारै बिस्तारै। उनी वैश्यको मुखमा छिन्। सुसम्पन्न परिवारकी बुहारी र एउटा लोग्नेकी स्वास्नी हुन ठिक्क छिन्। बल्ल बल्ल 21 टेकेकी उनी बेलुका भान्सामा छिर्न नपाउँदै आमा बुबाको कुरा सुन्छिन्। छोरी ठुली भई बिहे गर्नु नै छ, आजै सही। उनी पढ्न चाहन्थिन् होला, छोरो जस्तै आमा बुबाको सहारा बन्न चाहन्थिन् होला, तर आमा बाबाको आदर्श छोरी इन्कार कसरी गरून्? बिहे सकियो, डोली उठ्यो। आफ्ना हजारौं सपनाहरूको आहुति दिएकी उनी अब नयाँ कर्तव्यहरू निभाउन तयार छिन्। श्रीमती हुनु मुस्किल थियो। सिउँदोमा सिन्दुर, हातमा छुरा र गलामा पोते लगाउँदैमा सकिँदैनथ्यो। आफ्नो श्रीमानको ख्याल, उसको खुसीको निम्ति उसले के के गर्नु पर्यो होला प्रत्येक रात। बिहान फेरि नयाँ समस्या, बुहारी हुनुको कर्तव्य निभाउनु थियो। आफ्नो आमा बुबालाई जस्तै माया गर्नु थियो उसले आफ्नो सासू ससुरालाई। जन्मघर छाडेकी उनी अब कर्मघरलाई सजाउनु थियो। सुत्केरी आमाको कोखबाट जन्म लिएकी उनी, सुत्केरी आमाको कोखबाट जन्म लिएकी उनी आज आफू आमा बन्दैछिन्। हो, आज उनले फेरि कसैलाई जन्माउँदैछिन्। रगतमा मुछिएका ती हात खुट्टा, मुखभरि पसिना। रगतमा मुछिएका ती हात खुट्टा अनि मुखभरि पसिना र लामो व्यथामा किटिएका ती दारा। आज पनि फेरि उनले नयाँ जीवनदान दिइन् छोरी। हो, आज फेरि एउटा नयाँ जीवन दिइन् छोरी। धन्यवाद। मैले अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर रचना गरेको यो कविता छोरीदेखि आमासम्मको यात्रालाई हजुरहरूले हेरिदिनु होला, सेयर गरिदिनु होला र लाइक र सब्सक्राइब पनि गरिदिनु होला। म आगामी दिनहरूमा पनि फेरि यस्तै यस्तै कविताहरू मैले वाचन गर्ने नै छु। यसको लागि हजुरहरूको मिठो साथ चाहिन्छ र हजुरहरूले पनि मलाई फेरि यसै गरी मन पराउनु हुनेछ भन्ने आशा राख्दछु। धन्यवाद, नमस्कार।